हात्तीपाइले रोग विरुद्धको लामो संघर्षरत रहेको कपिलवस्तु जिल्लाले आज फेरि एक महत्वपूर्ण कदम अघि सारेको छ। कपिलवस्तु सदरमुकाम तौलिहवामा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री सुधा शर्मा गौतमले हात्तीपाइले रोग निवारणको औषधि सेवन गरी अभियानको औपचारिक शुभारम्भ गर्नुभएको छ। 2063 सालदेखि आम औषधि सेवन कार्यक्रम मार्फत रोग उन्मूलनका प्रयास हुँदै आए पनि 16 चरण पार गर्दा समेत कपिलवस्तुमा हात्तीपाइले पूर्ण रूपमा नियन्त्रणमा आएको घोषणा गर्न सकिएको थिएन। जिल्लामा समुदाय स्तरमै संक्रमण पुनः देखिन थालेपछि यस वर्ष 17औं चरण अन्तर्गत 6वटा स्थानीय तहमा पुनः औषधि सेवन अभियान सुरु गरिएको हो। मन्त्री गौतमले औषधि सेवन गर्दै हामी आफूलाई मात्रै होइन आफ्नो परिवारलाई पनि सुरक्षित बनाउने हो भन्दै हात्तीपाइले नियन्त्रण नागरिकको हातमै रहेकाले समयमै औषधि खानुपर्नेमा अपील गर्नुभएको छ।
केही जिल्लाभित्रका केही पकेटहरूमा अझै पनि यो रोग रहिराखेको भन्ने जानकारीको आधारमा हामीले चाहिँ अबलाई यसलाई निर्मूलै गर्नुपर्छ भनेर यसको महत्त्व झन धेरै भएर हामी सबै यहाँ आएका छौँ।
कपिलवस्तुमा प्रत्येक 1000 जनामा 4 जनामा हात्तीपाइले रोग रहेको र 52 जनामा हात्तीपाइलेको वयस्क परजीवी पहिचान भएको छ। स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख गौरव ढकालले अभियानलाई हरेक परिवारले आफ्नो दायित्वका रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ।
हात्तीपाइले रोगबाट अथवा फाइलेरिया पनि भनेर बुझिन्छ समुदायमा, यो रोगबाट बच्नको लागि सबैभन्दा उत्तम उपाय भनेको आम औषधि सेवन नै हो।
यस्तै प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले प्रशासन, सुरक्षा निकाय र स्वास्थ्यकर्मी सबै तहबाट अभियानलाई पूर्ण सहयोग रहने बताउँदै घर घर पुगेर औषधि वितरण गर्ने स्वास्थ्य कर्मीहरूलाई सहज वातावरण उपलब्ध गराउन संगठित रूपमा काम गरिरहेको जानकारी दिनुभएको छ। कपिलवस्तुको शुद्धोदन, मायादेवी, यशोधरा गाउँपालिका तथा कपिलवस्तु, महाराजगंज र कृष्णनगर नगरपालिकामा आइतबारदेखि 2 सातासम्म घर घरमै पुगेर औषधि वितरण भइरहेको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।